हेलो सेवा सेवान्ने सबैजनालाई। आज चाहिँ म किराँतहरूले गर्ने भदौ महिनामा नुवागी पूजाको बारेमा भिडियो बनाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो बेचु भयो हैन, त्यसैगरी यसलाई चाहिँ भन्छ हाम्रोतिर सेउली। अनि त्यसैगरी यो चाहिँ भोर्लाको पात भयो हैन। अनि यो चाहिँ केराको पात, हामीले यसलाई तुप्ला भन्छौँ। अनि यो सब रेडी गर्दैछौँ हामी। अनि त्यसै गरी यहाँ चाहिँ मेरो फुच्चे भदाइले भाले लिइराखेको छ है साथीहरू। अनि यहाँ चाहिँ मेरो दाजुहरू बाबाहरू पूजाको लागि सबै सामानहरू वाबुकहरू रेडी गर्दै हुनुहुन्छ। अहिले यो भिडियो चाहिँ एक साल अगाडिको हो। खास उहाँ कोठे सर्ट लाउनुहुने दाजु चाहिँ हाम्रो साथ अहिले हुनुहुन्न, जहाँ हुनुहुन्छ उहाँको आत्माले शान्ति मिलेको होस् दाजुलाई। अनि म आजभन्दा एक वर्ष अगाडिको भिडियो लगाइरहेको छु साथीहरू। यहाँनिर चाहिँ दाजुहरूले तुप्लाहरू लगाएर वाबुकमा छोङगन्साहरू लगाएर रेडी गरिसक्नु भएको छ। यसमा चाहिँ हाम्रो छोङखन्जा जाँड हुन्छ, चोखो जाँड यसमा पकाएर राखेको हुन्छ। अनि त्यसै गरी यहाँनिर चाहिँ लेमखन पखन पाकिरहेको छ जुन पितृहरूलाई चढाइछ। अनि यो चाहिँ आरावा खाना हो, यो पनि पितृहरूलाई चढाउनको लागि।
जम्मै यहाँ खुनसरी
अलिकति
हेर सृष्टि म त चकचकै छैन नि यो त। चकचकै मात्रै
यो चाहिँ यता
अनि त्यही मात्रै चकचकेमा चकचके छ।
आया ए पवाछ लङचा सेन्चावा मेरिचावा रुप्रुङचावा ए कन्नाति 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 नमिया मिना खुइको।
खुइराचा खुइराचा नङछा मिचा फेरि बताइदिनु पर्छ। नङछा मिचा ल खुइराचा माइलीको होइन।
हजुर।
त्यसरी भन्नु।
छेन्मी मान्छे छेन्मी पिमा, चसुम मान्छे चसुम पिमा, साई मान्छे साई पिमा, रङ्ग्रे मान्छे रङ्ग्रे पिमा, बुलु मान्छे बुलु पिमा, खबा मान्छे खबा पिमा।
खानुपर्छ।
आया ए ठोकी हेलिनका थियो ठोकी ठोकी मिना पिन्छिन रुङचान्चे टङसान्चे रुङचान्चे टङसान्चे।
पनि रोक्रो हुन् भन्दा पनि पुरै हो। एउटा हाम्रो गाउँ
सोज्यामनको ए तामा लक्षणमा
आलु पाछा
ए सेन्चा मिरिचा रुप्दुङचावा।
राम्रो
अब ठोकिरदा
यताबाट
आया ए मासी खन याक खन लेम खन टम्पक्सा धुम्पक्सा खिसा हड्डीसा कोङ्किसा सेन्चावा मेरिचावा
कहाँ हुन्छ त कान्छा?
रङ्ग्रे पिमा खबा मान्छे खबा पिमा।
हात टोक्दैन र यो त।
कानमा
बरक र बरक गर्छ नि।
आया ए आइसम्म
हँ?
पश्चिममा
छोम्सा पाक्दैछ, छोम्सा छोम्सा छोम्सा।
असै त भइहाल्छ नि। उमेरको हदले कि त्यो जागिरको हदले 30 वर्षसम्म त खानु पाइने हो। अनि यो वरिष्ठ सही नभए त सहीमा निस्किन्छ।
असै हो तपाईँ।
सही भेटिन्छ।
अहिले त मलाई सही पनि वरिष्ठ सही पनि पर्छ।
तिन तार वरिष्ठ सही।
यो वरिष्ठ।
अनि
आया ए चम्फाङको दम्फाङको मिना पिन्छिन लोक्सानी ताइचानी खान्छ।
यहाँ चाहिँ कुखुरा रेडी गरिदिइसक्नुभयो। यसलाई चाहिँ मैले तरकारी पकाउनु पर्ने हुन्छ। अनि टमाटर काटेर रेडी गरेको छु। अब यहाँ चाहिँ ठुलो भाँडामा मैले खाना पकाइराखेको छु। यहाँ आउनुहुने सबैजना मिलेर खाना खान्छौँ। त्यसै गरी यहाँ चाहिँ मैले अब वाचिक्पा पकाउँदैछु साथीहरू। वाचिक्पा चाहिँ हाम्रो प्रसादी हो। वाचिक्पा र छोमसा भनेको चाहिँ नखाई चाहिँ पित्रा खाए जस्तो हुँदैन साथीहरू, होइन? मिठो पकाउँदैछु है। यहाँनिर चाहिँ आजको लागि मैले तरकारी पकाउँदैछु साथीहरू। त्यसै गरी यो चाहिँ हामी वाचिक्पा खानलाई रेडी भयौँ। यो भाइ र मेरो भाग हो। त्यसै गरी यहाँ चाहिँ सबैजना मिलेर वाचिक्पा खाँदै गफ गर्दै हुनुहुन्छ साथीहरू। हाम्रा पुर्खाहरूको पालैबाट बर्खाका सबै कामहरू सकिएपछि भदौ महिना लागे पश्चात आफ्ना सबै वंश अर्थात् दाजुभाइ भेला भएर नयाँ चलाउने वा नुवागी गर्ने चलन हामी किरात राईहरूको रहेको छ। यस समयमा आफूले आफ्ना बारीमा लगाएका नयाँ बाली, विशेष गरी बेचुक लगायत अन्य सबै बालीहरू पुर्खाहरूलाई चढाएपछि आफू खाने चलन रहनुका साथै अन्य समयमा आफ्नो काममा व्यस्त भए तापनि यस समयमा सबै दाजुभाइ भेला भई आफ्नो दुःख सुख एकअर्कामा साटासाट गर्ने कुरा मेरा देवा बुबाहरूले सुनाउनु भएको छ। र म पनि के भन्छु भने हामी र हाम्रो विचारहरू आधुनिक भए तापनि हाम्रो संस्कार, संस्कृति र पुर्खाहरूले देखाउनु भएको बाटोलाई भुल्नु हुँदैन भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।